घाइते भएको छन्, जसरी सिधै ताकी ताकी गोली हानेर मारिएको छ, उनीहरूको परिवारलाई न्याय पाउनुपर्छ र जसले पनि गरेको छ त्यसलाई चाहिँ सजाय हुनुपर्छ, त्यति नै हो।
हजुर।
हामी गरिबहरूको लागि शीर्षक सामन्तीहरू।
त्यसमा परिवर्तन ल्याउनुपर्छ र यसो जसले गरेको छ यो राजीनामा दिएर मात्रै हुँदैन, तिनीहरूलाई सजाय पनि दिनुपर्छ। सबैको छोराछोरी चरा मारेको जस्तो भइरहेको थियो, मैले मन थाम्नु नसकेर ज्यानमा मारेर गएको, तिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ भनेर।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, धेरै कुरा बोल्न सकिँदैन, माहौल यस्तो छ र देशले नयाँ नेपाल त पायो तर उहाँहरूले यो खुट्टा जीवनभर पाउनुहुने छैन। दुर्गा प्रसाईले निःशुल्क उपचार त गरिरहनु भएको छ। अहिले छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर एकजना खुट्टा गुमाएका युवाले भन्नुभएको छ, एउटा खुट्टा गुमाएका जेन्जीले आँसु बगाउँदै भन्नुभएको छ। तपाईँले यो कुरा सुन्नु भएन भने उहाँको आँसु तपाईँलाई लाग्छ। थाहा छ को प्रधानमन्त्री हुनुभयो?
मैले त त्यस्तो न्युजहरू हेरेको छैन, अहिले मोबाइल चलाउनु दिनुभएको छैन। जस एउटा को न्यायाधीश के भन्ने हुन्थ्यो पुरानो,
सुशीला कार्की नेपालको पहिला महिला प्रधान न्यायाधीश हुनुभएको छ। खुसी हुनुहुन्छ उहाँ हुँदा?
खुसी छु अब आमाले जस्तै अब माया गरेर।
सुशीला कार्की हाम्रो प्रधानमन्त्रीसँग के माग गर्छस् त?
आमाले त छोरै पाउनु भएको छैन,
गुमाएको छन्, हजुर गुमाएको छन्। अरूको व्यथा हेरेर मैले बोलेको छु, मेरो छोराको अनुहार हेरेर खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
त्यो छोराको योगदानबाट, बलिदानबाट भनेर केही भन्न चाहनुहुन्छ?
सुशीला कार्कीज्यूलाई के भन्न चाहन्छु भने म एक त एकल महिला।
दर्शक, अहिले हामी बिएनसी अस्पतालको बिरामीको घाइते उपचार भइरहेको अवस्थामा छौँ। पछिल्लो समयमा जेन्जी पुस्ताले गरेको आन्दोलनमा के भयो, कस्तो भयो, यहाँहरू सबैलाई थाहा नै छ। आज बिएनसी अस्पतालमा मात्र 150 जनाको उपचार भइरहेको छ, त्यो पनि निःशुल्क। दुर्गा प्रसाईले उक्त जेन्जी आन्दोलनमा समर्थन गर्दै जति पनि घाइते हुनुहुन्छ मेरो अस्पतालमा ल्याउनु, म निःशुल्क उपचार गर्छु भनिसके पछाडि पनि यहाँ बाक्लो मात्रामा बिरामीहरू आएर उपचार गरिरहेको हामीले पाइसके पछाडि आज हामी यस भिजिटमा छौँ र बिरामीसँग पनि थोरै कुराकानी गरिरहेका छौँ। अहिलेको बसाइमा हामीसँग एकजना खुट्टा गुमाउनु भएका एकजना बिरामी हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ र निकै नै अवस्था हेर्दा निकै नै नाजुक छ, तपाईँ हामीलाई नै मर्माहत बनाउँछ घटनाले र थोरै पनि उहाँ बोल्न सक्नुहुन्छ सक्नु थाहा छैन, थोरै कुराकानी चाहिँ लिने प्रयास गर्नेछौँ। नमस्कार हजुर, हजुरलाई बोल्दा कुनै समस्या हुन्छ कि हुँदैन अहिले?
नमस्ते। त्यस्तो धेरै ठुलो समस्या छैन, बेला बेला सक्दिनँ, बेला बेला चाहिँ निसास जस्तो हुन्छ, बोल्नु नसक्ने, अलिक उयो गर्छु अहिले।
ल, हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
मेरो राजेश भुर्तेल, हजुर, सूर्योदय 10।
राजेश भुर्तेल। जस हजुरको चाहिँ यो कसरी भयो थोरै भनिदिनु न यो।
यो त्यही त विरोध गर्दै गर्दाखेरि नै जाँदै गर्दाखेरि त्यो भाग्ने क्रममा भएको मेरो चाहिँ गेटमा त्यो एकदमै भिड थियो र उताबाट अचानक गोलीसोली बर्सिन थालिसकेपछि चाहिँ त्यस पछाडि अब डर भएर भाग्दै थिएँ, भाग्दा भाग्दै अचानक के पड्केर प्ल्याट्ट गरेको आवाज चाहिँ थाहा छ।
हजुर,
त्यस पछाडि केही थाहा छैन, खुट्टा एकतिर थियो, मान्छे एकतिर, भाग्ने स्थिति।
मतलब यो गोली लागेर होइन, सिलिन्डर त्यो के पड्केर चाहिँ यस्तो भएको?
सिलिन्डर केही पड्केर त्यस्तो भयो होला, प्ल्याट्ट गरेको आवाज चाहिँ लागेको आएको थियो, त्यस पछाडि केही थाहा नै छैन।
कुन ठाउँमा यस्तो भएको?
यही हाम्रो ट्राफिक कार्यालय छौँ, जिल्ला भाग्ने क्रममा चाहिँ एकदम भिडभाड थियो, भाग्दा भाग्दै त्यहाँ ठेलाठेल भयो के भयो, म चाहिँ अलिक पछाडि भाग्न सकिनँ, लग गएर अनि मेरो खुट्टामा चाहिँ पहिला लाग्यो, अरूलाई पनि धेरैजनालाई त्यस्तो भएको रहेछ।
पछि भाग्ने क्रममा चाहिँ। हजुर,
सँगै आएको साथीहरू कतिजना त मर्नु पनि भएछ, सँगै लिएको साथीहरू कसैको हात छैन, कसैको खुट्टा।
तपाईँहरूको योगदानले, तपाईँहरूको त्यागले गर्दा आज देशले होइन नयाँ नेपाल पाएको छ भनेर धेरैले तपाईँलाई सम्झिनु पनि भएको छ।
हजुर हजुर।
थाहा छ को प्रधानमन्त्री हुनुभयो?
मैले त त्यस्तो न्युजहरू हेरेको छैन, अहिले मोबाइल चलाउनु दिनुभएको छैन। जस एउटा को न्यायाधीश के भन्ने हुन्थ्यो पुरानो,
सुशीला कार्की नेपालको पहिला महिला प्रधान न्यायाधीश हुनुभएको छ। खुसी हुनुहुन्छ उहाँ हुँदा?
खुसी छु अब आमाले जस्तै अब माया गरेर।
सुशीला कार्की हाम्रो प्रधानमन्त्रीसँग के माग गर्छस् त?
अब अरू त के माग गर्नु, अब हामी घाइते पनि छँदैछौँ, अब यो जति पनि ज्यान गुमाएको छन्, मैले पनि त्यही पीडा खप्न नसकेर नै गएको। हेर्दै मोबाइल चलाएर हेर्थेँ, सबैको छोराछोरी चरा मारेको जस्तो भइरहेको थियो, मैले मन थाम्नु नसकेर ज्यानमा मारेर गएको, तिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ भनेर।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, धेरै कुरा बोल्न सकिँदैन, माहौल यस्तो छ र देशले नयाँ नेपाल त पायो तर उहाँहरूले यो खुट्टा जीवनभर पाउनुहुने छैन। दुर्गा प्रसाईले निःशुल्क उपचार त गरिरहनु भएको छ र उहाँको आमा हुनुहुन्छ। आमा है हजुर?
हजुर, दुर्गा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले यत्रो सहयोग नगर्नु भएको भए मेरो छोरा सायद त्यही खुन गएर मर्थ्यो होला होइन।
बचाइदिनु भयो, निःशुल्क उपचार गरिदिएकोमा झन् धेरै धन्यवाद। हामी जस्तो गरिबले छोराछोरी बचाउन पनि सक्दैनथ्यौँ। अब बिएनसी अस्पताल भनेपछि मान्छे डराउँछन्, गरिबले त यहाँ बिरामी नै ल्याउन सक्दैनन् होइन।
हजुर हजुर।
तर मेरो छोरालाई यहाँ कसैले टिपेर, म त थिइनँ, कसैले टिपेर ल्याइदिनु भयो, उहाँहरूलाई झन् पहिलो धन्यवाद। बचाइदिनेलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अब मेरो छोराले आधी ज्यानै गुमायो होइन। अब अहिले हुने प्रधानमन्त्रीज्यूलाई पनि म धेरै माग गर्छु। अब हाम्रो लागि, हामी जस्तो गरिब गुरुबाको लागि अब केही केही मिलोस्। अब आधी जिन्दगी गुमाएको छ मेरो छोराले, उसको परिवार छ, म आमा छु, उसको बाबा छैन, भाइ छ, श्रीमती छ, 7 वर्षको छोरी छ। उसलाई उसले उनीहरू हामीलाई सबैले उसले पालेको थियो होइन। एउटा व्यवसायिकले बिर्तामोडमा बसेको थियो, त्यहीँ अब देख्न नसक्नाले भनिहाल्यो नि, ज्यानै फालेर गयो। अब उहाँको लागि केसम्म गर्न सहयोग गरिदिनुहुन्छ होइन तपाईँहरूले। म अब के भन्न सक्छु र, आफ्नो छोराको स्थिति हेरेर म बोल्नै सक्दिनँ, मेरो शब्दै छैन क्या।
जस्तो उहाँको छोरी पनि छ है, 7 वर्षको, भाइ पनि हुनुहुन्छ एकजना छोरो तपाईँको।
छोरी छ 7 वर्षको, 7 वर्षको छोरी छ, भाइ पनि छ, बुहारी छ, दुःखले गर्दा विदेश गएको छ, आउँदैछ, फर्केर आउँदैछ।
जस्तो नि तपाईँ एउटा आमा पनि हुनुहुन्छ, आज यहाँ छोराको उपचारको लागि रुकेर बसिरहनु भएको छ कुरुवा भएर।
हजुर
अब देशमा के कसो भयो तपाईँ हामी सबैलाई थाहा नै छ।
हजुर
जस्तो त्यो भइ हुन त भयो, जुन घटना भयो भइसक्यो, त्यस पछाडिको अवस्था हेर्ने हो भने आज उपचार गराउनु भएको छ बिएनसी अस्पतालमा। र अघि भनिसक्नुभयो होइन, एउटा बिएनसीमा आउन सपना देख्नुपर्छ यो गरिब दुखीको ठाउँ, तर यसले यो अस्पतालले हामीलाई निःशुल्क उपचार गरिरहेको भनिरहनु भएको छ।
हजुर, पर्छ पर्छ,
समग्रमा यहाँ धेरैजना हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्न होइन, धेरैजना, कतिपयले त गुमाउनु पनि भयो।
हजुर, धेरैजना
तपाईँको साथमा यति खुसी हुनुहुन्छ कि तपाईँको साथमा छोरा हुनुहुन्छ, खुट्टा छैन तर छोरा हुनुहुन्छ।
गुमाउनु भयो, धेरै गुमाउनु भयो। मेरो छोरा देख्न पाएको छु। हजुर, खुट्टा छैन मेरो छोराको, खुट्टा नभए पनि छोरा देख्न पाएको छु।
खुट्टा कतिपय आमाले त छोरै पाउनु भएको छैन।
गुमाएको छन्, हजुर, गुमाएको छन्। अरूको व्यथा हेरेर मैले भुलेको छु, मेरो छोराको अनुहार हेरेर। खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
सुशीला कार्कीज्यूलाई के भन्नुहुन्छ यहाँबाट एकचोटि केही कुराहरू भन्नु छ त, छोराको तर्फबाट केही मागहरू यो चाहिँ भयो भने त मेरो छोराको योगदानबाट बलिदानबाट भनेर केही भन्न चाहनुहुन्छ?
सुशीला कार्कीज्यूलाई के भन्न चाहन्छु भने, म एक त एकल महिला, 10 वर्षको छोरो हुँदा उसको बाबा खसेको होइन।
हजुर हजुर
मैले दुःख जेलो गरेर मजाले हुर्काइ बढाइ गरेर पढाइ गरेर यो ठाउँसम्म ल्याएको थिएँ। हामीलाई दुःखै छ, सुख छैन। तर पनि छोराले अहिले यो आन्दोलनको लागि ज्यानै दियो, आधी ज्यान दियो नि त।
हजुर
अब हामी परिवारलाई छोरीलाई पढाउनु छ, श्रीमती छ उसको, म आमा छु, एकल आमा छु। हामीलाई त उसले व्यवहार धानेर राखेको थियो।
हजुर।
अब हामीलाई त हेर्ने कोही पनि छैन होइन। उहाँलाई के भन्न चाहन्छु भने, मेरो छोरालाई अब आजीवन बाँच्ने अनि मेरो बुहारीलाई अब केही राहत मिलोस्। मेरो नातिनी छ, त्यो नातिनीलाई पढाउनु बढाउनु पर्छ। उसको लागि कतिसम्म पढ्छे, उसको लागि शिक्षा दीक्षाको लागि सहयोग होस्, के भन्छु र।
ल ठिक छ। तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँ एउटा आमा हुनुहुन्छ, माथि एकल महिला हुनुहुन्छ, उहाँको पीडा तपाईँले बुझ्नुहोला, सम्बोधन गर्नुहोला। उहाँ मात्र होइन सबै आमाहरूको कुरा तपाईँले बुझ्नुहोला। हामी पनि तपाईँलाई यही कुराहरू दिन चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ यो अस्पताल, यस अस्पतालका होइन दुर्गा प्रसाईज्यू लगायत सम्पूर्ण मिडियावासी के अरे दर्शकवासीलाई के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईज्यूलाई, सबै दर्शकवासीलाई, मिडियावासीलाई, हामीलाई सहयोग गर्नेलाई अनि दुर्गा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद। अब छोराहरू बाँचे, अब मर्ने मरे पनि होइन, बचाउनेलाई बचाइदिनु भयो। हामी एकताल उहाँलाई भेटेर फुलमाला गरेर स्वागत गर्नेछौँ, अरू त के गर्न सक्छौँ र होइन। धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ, छोरा बचाइदिनु भयो।
त्यही हामी पनि जेनजी नै हो होइन। तपाईँलाई यो देख्दाखेरि हामी निकै रोएको छौँ, हामी धेरै नै पीडा होइन एउटा खप्न सकेको छैनौँ। ठिक छ, तपाईँलाई हामी सकेको साथ सहयोग पनि गर्नेछौँ होइन। जे होस् खुसी हुनुहोस्, तपाईँको साथमा आमा हुनुहुन्छ, तपाईँ हामी छौँ। कतिपय त होइन हुनुहुन्न, तपाईँलाई पनि थाहा छ कतिको अवस्था तपाईँको भन्दा नाजुक छ, हामी डुलिरहेका छौँ, देखि पनि रहेका छौँ। र अन्तिममा केही भन्न चाहनुहुन्छ? अब बोल्न त धेरै सक्नुहुन्न, त्यही पनि तपाईँले बोलेको कुरा बिक्छ हामीले बोलेको भन्दा पनि, त्यही भएर तपाईँको कुराहरू लिँदै हामी सुशीला कार्कीज्यूसम्म यो कुरा पुर्याउने प्रयास पनि गर्नेछौँ।
यसलाई पर्खिन आउँछ।
थोरै केही कुराहरू छ भने भन्न सक्नुहुन्छ यो बेला।
देश परिवर्तनको लागि अब होइन,
म त त्यही भन्छु, यो जसरी यो घाइते भएको छन्, जसरी सिधै ताकी ताकी गोली हानेर मारिएको छ, उनीहरूको परिवारलाई न्याय पाउनुपर्छ र जसले पनि गरेको छ त्यसलाई चाहिँ सजाय हुनुपर्छ, त्यति नै हो।
हजुर, तपाईँको अन्तिम मागै त्यही।
मागै त्यही हो,
देश परिवर्तन हुनुपर्छ होइन, हामी गरिब दुःखीको लागि आवश्यक सामग्रीहरू।
देशमा परिवर्तन ल्याउनुपर्छ र यसो जसले गरेको छ यो राजीनामा दिएर मात्रै हुँदैन, तिनीहरूलाई सजाय पनि दिनुपर्छ मान्छे मार्नेलाई।
दर्शकवृन्द, हामी बिरामीहरू भएको ठाउँमै छौँ र यहाँ एकजना होइन, दुईजना होइन, 150 जनाको उपचार गरिरहनु भएको छ। त्यहाँमध्ये केही चाहिँ डिस्चार्ज भएर गइसक्नु भएको छ, चारजनाको त्यही दिन मृत्यु भएको हामीलाई भन्नुभएको छ। र सबैको कुराहरू राख्न हामीलाई सम्भव छैन। जति पनि खिचिरहेका छौँ ती पनि हामीले अन्धधुन्द जाँदै गर्दा भेटेका हुन् र यस्ता त यहाँ कयौँ छन्, 150 जना भन्नुभएको छ र उक्त 150 जनाकै निःशुल्क उपचार भइरहेको छ र यति धेरै बिरामीहरूको सबैको रिपोर्ट पनि तयार पार्न हामी असम्भव छौँ। र यहाँलाई के भन्न चाहन्छु भने यति बेला उहाँहरूको जुन एउटा अवस्था छ होइन, निकै नै नाजुक छ। तपाईँ हामीले के गर्यौँ जति उहाँहरूले गर्नुभएको छ र अहिलेको नेपालमा उहाँहरूको योगदानबाट नयाँ सरकार आउँदैछ, सुशीला कार्की सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले राखेका मागहरू सुनिदिनुपर्छ, तपाईँले यी कुराहरू बुझिदिनुपर्छ। उहाँहरूको योगदान, उहाँहरूको त्याग र उहाँहरूको तपस्याले गर्दा आज तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ र उहाँहरूले आँसु बगाएर तपाईँलाई भनिरहनु भएको छ कि अबको देशमा हुने जति पनि घटनाहरू छन्, 46 सालदेखिको जुन करप्सनका कुरा छन्, सबै तपाईँले छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर एकजना खुट्टा गुमाएका युवाले भन्नुभएको छ, एउटा खुट्टा गुमाएका जेन्जीले आँसु बगाउँदै भन्नुभएको छ। तपाईँले यो कुरा सुन्नु भएन भने उहाँको आँसु तपाईँलाई लाग्छ। तसर्थ पनि तपाईँले यी कुराहरू ख्याल गर्नुहोला र उहाँहरूलाई गोली हान्ने जो हुनुहुन्छ उहाँहरूप्रति पनि कारवाहीको माग गर्नुभएको छ र उहाँहरूलाई यो अवस्थामा ल्याउने जति पनि प्रधानमन्त्री बन्नुभएको छ, केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवा लगायत जति पनि पहिलाका नेताहरू हुनुहुन्छ उहाँहरूमाथि कारवाही राजीनामा दिएर मात्र पुग्दैन, उहाँलाई चाहिँ आजीवन जेल चलान गर्नुपर्छ भनेर पनि उहाँहरूले माग राख्नु भएको छ। तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ, यी कुराहरू तपाईँले सुनिदिनुपर्छ भन्ने पनि हाम्रो आशा छ। भन्दै अहिले हामी यो भिडियोलाई यहीँ अन्त्य गर्दैछौँ र यहाँ एकजना होइन, अघि पनि भने धेरैजना बिरामी भएको हुनाले चाहिँ हामी यो रिपोर्टमा सबैलाई तयार पार्न सकेनौँ। र अर्को धन्यवादको कुरा छ र एउटा खुसीको कुरा, दुर्गा प्रसाईँज्यूले जुन किसिमको उहाँ 150 भन्दा बढीलाई चाहिँ निःशुल्क उपचार प्रदान गरेर एउटा यो सङ्कटकालमा यो आर्थिक बन्दीको कारण होइन, देश एउटा आर्थिक बन्दीमा पुगेको छ, यो मन्दीको बेलामा पनि एउटा दुर्गा प्रसाईँज्यूले जुन किसिमको वर्षौँदेखिको गर्दै आएको एउटा योगदान त छँदै थियो, तर यो जेन्जी पुस्तालाई समर्थन गर्दै उहाँले निस्वार्थ रूपमा 150 भन्दा बढीलाई जुन किसिमको एउटा उपचार गराउनु भएको छ, यो कसैले होइन यो गर्न नसक्ने, कसैले सोच्न नसक्ने कुरा पनि हो। अस्पताल धेरै छन्, धेरै देख्यौँ, धेरै डुलेका छौँ, तर नेपालमा दुर्गा प्रसाईँ परेको बेला जनताको लागि काम दिने मान्छे रहेछ भनेर पनि हामीले एउटा मूल्याङ्कन पनि गरेका छौँ। हामी कुनै पार्टीको मान्छे होइन, हामी कसैको बारेमा होइन, कसैको बोलेर हिँड्ने मान्छे पनि होइनौँ। जे छौँ त्यही लेख्छौँ, जे छ त्यही भन्छौँ र दुर्गा प्रसाईँले हामीलाई कुनै किसिमको लोभ लालचमा पसेर पनि हामीले बोलेका होइनौँ। हामी फिल्डमा छौँ र उहाँले गरेको काम देखेर प्रत्यक्ष बिरामीको मुखबाट पनि सुनिरहेका छौँ। राम्रो कामलाई राम्रो भन्नुपर्छ र जे गर्नुभएको छ त्यो देखाउनुपर्छ। हामी स्वतन्त्र पत्रकारिताको हिसाबले पनि बोल्न चाहन्छौँ र भन्न चाहन्छौँ, दुर्गा प्रसाईँले अहिलेको अवस्थामा गरेका जति पनि कामहरू छन् र यो अस्पतालले दिएको योगदानप्रति हामी सधैँ सल्युट भन्न चाहन्छौँ र यस्तै काम सबै अस्पतालले पनि गर्नुपर्छ पनि भन्न चाहन्छौँ। भन्दै यो भिडियो जति पनि हेर्नु भएको छ, यो भिडियो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।